रोमानियाको वर्क पर्मिट आइसकेको साथीहरूको चाहिँ अब हाम्रो चाहिँ वर्क पर्मिट आइसकेको छ, दिल्ली एम्बेसीमा इन्टरभ्यू हुन्छ कि हुँदैन, भिसा लाग्छ कि लाग्दैन भनेर चाहिँ मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको छ हैन। हो त्यही भएर आज फेरि चट्टपारामा छोटो मिठोमा तपाईहरुलाई एउटा भिडियो बनाउँदैछु। तपाईहरुको जतिजनाको वर्क पर्मिट आइसकेको छ तपाईहरुको चाहिँ अब दिल्ली एम्बेसीमा इन्टरभ्यू हुन्छ कि हुँदैन अनि तपाईहरुको भिसा लाग्छ कि लाग्दैन भन्ने कुरो चाहिँ यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई पुरा हेरिसकेपछि मात्रै केही कुराहरू छ भने अझै टक्क लाएर यो भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो सुरुतर्फ लागौँ है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि चट्टापारामा म आफ्नै ठाउँतिर आफ्नै जक्सनतिर आइसकेको छु। पक्कै पनि तपाईहरुले देखिसक्नुभयो होला, यतातिर ब्याकग्राउन्डतिर यस्तो दामी हरियाली भएको ठाउँमा आइसकेको छु साथीहरू। आज पनि एउटा भिडियो बनाउन आएको छु। आज चाहिँ एकदम रमाइलो लागिरहेछ, एकदम यतातिर पनि मिठो चराहरू कराइराखेको छ है, मिठो साउन्ड भएको चराहरू। त्यही हो, म चाहिँ प्रायः जस्तो मेरो आफ्नै जक्सनतिर आउने गर्छु, किनकि यतातिर आयो भने चाहिँ मलाई एकदम कम्फर्टेबल फिल हुन्छ क्या भिडियो बनाउनको लागि होइन। तलतिर गयो भने चाहिँ फेरि एकदम हावा आउने होइन, समुद्रको छालको साउन्ड त्यस्तै आउने, हावा आउने, त्यस्तै डिस्टर्ब हुने होइन। त्यही भएर भिडियोको साउन्डमा चाहिँ एकदम खराब आउँदो रहेछ, डिस्टर्ब आउँदो रहेछ। त्यही भएर चाहिँ म यतातिर आउने गर्छु प्रायः जस्तो है। त्यही हो साथीहरू, आज पनि एउटा भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले हाइलाइटमा र थम्बनेलमा टाइटलमा हेरेर पनि हल्का कुराहरू त थाहा पाइसक्नु नै भयो होला साथीहरू। त्यही छ, मलाई चाहिँ अहिले तपाईँहरूले पछिल्लो समयमा हाम्रो चाहिँ वर्क पर्मिट आइसकेको मान्छेहरूको चाहिँ दिल्ली एम्बेसीमा इन्टरभ्यू हुन्छ कि हुँदैन भनेर चाहिँ सोधिराख्नु भएको छ। त्यसको बारेमा छोटो मिठो कुरा गर्छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरे मात्रै थाहा हुन्छ। यदि तपाईँहरूले फेरि एक मिनट मात्रै हेरेर भिडियोलाई स्किप गरिदियो भने चाहिँ तपाईँहरूले केही कुरा पनि बुझ्नुहुन्न अनि तपाईँहरूले कुरै नबुझिकन फेरि कमेन्ट गर्न थालिहाल्छ होइन। यताउति गर्यो, हावा गफ गर्यो, हावा कुरा गर्यो भन्ने कुराहरू गर्न थालिहाल्छ। पहिला सुरुमा भिडियोलाई अन्तिमसम्म हेर्नु, त्यसपछि मात्रै तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ। यदि भिडियो नै नहेरिकन कुरै नबुझिकन चाहिँ कसैलाई पनि कमेन्ट नगर्नु होला भन्न चाहन्छु साथीहरू। कुनै साथीहरूले चाहिँ फेरि हावा गफ गर्यो भनेर पनि कमेन्टहरू गर्नुहुँदो रहेछ होइन। पहिला सुरुमा तपाईँहरूले त्यो हावा गफ गर्यो भन्नुभन्दा पहिला, कमेन्ट गर्नुभन्दा पहिला भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यसले चाहिँ भन्न खोजेको के हो, यसले चाहिँ के भनिरहेछ भन्ने कुरा चाहिँ पहिला सबै पुरा भिडियो हेरेर कुरा बुझ्नु होला अनि मात्रै त्यस्तो कुरा गर्नु होला है त। मैले तपाईँहरूले भनिरहेकै छु होइन, यहाँको बारेमा सबै कुरा त मलाई पनि थाहा छैन। यहाँ जति पनि रोमानियामा भएको साथीहरू छ उहाँहरूले कसैलाई पनि थाहा हुन्न क्या, सबै कुरा त यहाँको बारेमा कसैलाई पनि थाहा हुँदैन। सिर्फ मैले त भिडियो बनाउने हो, मलाई आफूलाई जति थाहा छ त्यसको बारेमा मात्रै भिडियो बनाउने हो नि त, त्यति मात्रै भन्ने हो नि त। आफूले मैले जति जानेको त्यो कुरा मात्रै तपाईँहरूलाई सेयर गरिरहेको छु होइन। यदि तपाईँहरूले मलाई अब जतिजनाले विश्वास गर्नुहुन्छ गर्नुहुन्छ होइन, विश्वास लाग्छ भने हेर्नु होला भिडियो पनि होइन, विश्वास लाग्दैन भने अब मैले जबरजस्ती गरेर अब तपाईँहरूले हेर्ने पनि होइन होइन, मैले जबरजस्ती हेर मेरो भिडियो भनेर पनि हेर्ने पनि होइन होइन। त्यही हो, तपाईँहरूले जतिजनाले विश्वास लाग्नुहुन्छ त्यतिजनाले हेर्नु होला, जतिजनाले राम्रो लाग्छ त्यतिजनाले हेर्नु होला। त्यही हो, कसैलाई पनि जबरजस्ती छैन। जबरजस्ती हेरेर फेरि हावा गफ हान्यो यसले भनेर चाहिँ कमेन्ट नगर्नु होला। त्यही हो, मैले चाहिँ आफूलाई जे जति कुराहरू थाहा छ त्यही कुराहरू मात्रै सेयर गरिरहेको साथीहरू। म यहाँको बारेमा सबै कुरा थाहा पाउनको लागि म यहाँको केही पनि कोही पनि होइन है त। त्यही छ साथीहरू, ढिलो नगरी अब कुराकानीतर्फ लागौँ फेरि होइन। नाना थरी कुरा गरेर भिडियो लम्बा आयो भन्ने कुरा पनि गर्नुहुन्छ। अब ढिलो नगरी सुरु गरिहालौँ होइन। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ दिल्लीमा तपाईँहरूको इन्टरभ्यू हुन्छ कि हुँदैन, जतिजनाको वर्क पर्मिट आएर बसिराख्नु भएको छ, जतिजना अब दिल्ली एम्बेसीको डेट कुरिराख्नु भएको छ होइन, त्यतिजनाको चाहिँ दिल्ली एम्बेसीमा इन्टरभ्यू हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ आज यो भिडियोमा भन्दैछु। तपाईँहरू जतिजना वर्क पर्मिट आएर बसिराख्नु भएको छ नि, तपाईँहरू दिल्ली एम्बेसीको डेट कुनैको पाइसक्यो होला, कुनैको पाउन बाँकी होला होइन। हो, तपाईँहरू जतिजना कुरिराख्नु भएको छ तपाईँहरूको चाहिँ इन्टरभ्यू मजाले हुन्छ है साथीहरू। त्यसको लागि चाहिँ ढुक्क हुनु होला, किनकि मेरो हिजोको भिडियोमा पनि एकजना साथीले कमेन्ट गर्नुभएको थियो। 9 जना साथीहरू चाहिँ दिल्ली एम्बेसीमा इन्टरभ्यू दिएर फर्किँदैछु भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। पक्कै उहाँहरू मेरो भ्युवर्स नै हो नि त, उहाँहरूले त्यत्तिकै त भन्दैन। दिल्ली एम्बेसीमा चाहिँ अहिले त्यस्तो केही समस्याहरू आएको छैन साथीहरू। अपोइन्टमेन्ट डेट नदिने होइन, इन्टरभ्यूको लागि होइन, इन्टरभ्यू फेस गर्नको लागि अपोइन्टमेन्ट डेट नदिने त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। तर ढिलो पाउँछ, तर पाउन चाहिँ पाइरहेछ, दिन चाहिँ दिइरहेछ होइन। त्यही हो, तपाईँहरूको जतिजनाको इन्टरभ्यूको लागि वेट गरिराख्नु भएको छ दिल्ली एम्बेसीको हो, तपाईँहरूको चाहिँ मजाले इन्टरभ्यू हुन्छ अनि तपाईँहरूको मजाले भिसा पनि लाग्छ है साथीहरू। त्यति कुरा चाहिँ ढुक्क हुनु होला, किनकि मलाई तपाईँहरूले हिजो अस्तितिरको भिडियोदेखि नै तपाईँहरूले बारम्बार त्यही कमेन्टहरू आइराखेको छ मेरो भिडियोमा होइन। कति साथीहरूले त मेरो भिडियोको कमेन्ट पनि हेर्नुहुन्छ होला। हाम्रो चाहिँ वर्क पर्मिट आइसकेको मान्छेहरू चाहिँ अब के हुन्छ, हाम्रो चाहिँ दिल्ली एम्बेसीमा इन्टरभ्यू हुन्छ कि हुँदैन, भिसा लाग्छ कि लाग्दैन भनेर कति साथीहरूले कमेन्ट गर्नुभएको छ कि त्यसमा होइन। हो, अब साथीहरूले त्यस्तो कमेन्टहरू धेरै आइसकेपछि त मैले भिडियो त बनाउनै पर्यो। अनि यो भिडियो मैले बनाइसकेपछि तपाईँहरूलाई थाहा हुन्छ नि त होइन, हाम्रो चाहिँ अब इन्टरभ्यू हुन्छ कि हुँदैन, भिसा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूले सबै कुरा यो भिडियो पुरा हेरिसकेपछि थाहा हुन्छ नि त होइन। पुरा हेऱ्यो भने थाहा हुन्छ, पुरा हेरेन भने अब थाहै हुँदैन होइन। अब हेर्न मन लागे चाहिँ हेर्नु, अब हेर्न मन नलागे नहेर्नु, अब के गर्नु होइन। मैले अब जबरजस्ती गर्ने कुरो त हुँदैन साथीहरू। त्यही भएर अघिदेखि भनिरहेको छु मैले, सकेसम्म भिडियो चाहिँ पुरा हेर्नु होला। त्यही हो, मेरो जतिजना सब्सक्राइबर, जतिजना भ्युवर्स, जतिजना साथीहरूले मलाई सोधिराख्नु भएको छ हाम्रो चाहिँ इन्टरभ्यू हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ त्यही छ साथीहरू। तपाईँहरूको इन्टरभ्यू हुन्छ, भिसा पनि लाग्छ है, ढुक्कसँग इन्टरभ्यू दिन जानु होला। बरु यसो इन्टरभ्यूको लागि प्रिपेयर भएर बस्नु होला होइन। इङ्ग्लिस आउँछ भने त केही फरक पर्दैन, तपाईँहरू ढुक्कै हुनु होला। कतिलाई त अब इङ्ग्लिस आउँदैन नि त, किनकि अब इङ्ग्लिस भन्ने कुरो हाम्रो भाषा पनि होइन होइन, सबैले इङ्ग्लिस जानेको पनि हुँदैन। हुन त अब हाम्रो नेपालमा अब नेपाली जाने भइहाल्यो नि भन्ने कुरा पनि हुन्छ। अब त्यही हो, सबैलाई इङ्ग्लिस त आउँदैन, तैपनि तपाईँहरूलाई इङ्ग्लिस अलिअलि आयो भने पनि हुन्छ, ठिक्कको आउनु पर्यो होइन। जे होस्, उनीहरूले क्वेसन गर्दाखेरि चाहिँ उनीहरूले सोधेको कुराहरू चाहिँ आफूले जवाब दिन सक्नु पर्यो, एन्सर दिन सक्नु पर्यो। त्यही छ साथीहरू, तपाईँहरू बरु जतिजना वर्क पर्मिट आएर वेटिङमा हुनुहुन्छ दिल्ली एम्बेसीको डेटको लागि, कतिजनाको त अब डेट पाइसकेको होला। त्यही हो, तपाईँहरू ढुक्क हुनुहोला, आफ्नो इन्टरभ्यूको लागि केही कुराहरू प्रिपेयर भएर बस्नुहोला, बेसिक कुराहरू सिकेर, इङ्ग्लिसहरू सिकेर बस्नुहोला। अहिलेको जेनेरेसनको मान्छेहरूलाई त इङ्ग्लिस त आउँछ नै आउँछ होइन। त्यही हो, इङ्ग्लिस आउनेलाई केही फरक पर्दैन, नआउनेलाई चाहिँ अलिकति बेसिक कुराहरू चाहिँ सिकेर जानु होला। आफ्नो नामहरू होइन, आफू कति वर्षको भए, आफ्नो फ्यामिली मेम्बर्सहरू छ कि छैन, म्यारिड अनम्यारिडहरू, फ्यामिली मेम्बर्स कतिजना छ, अनि आफ्नो कम्पनीको नामहरू कण्ठ गर्नु होला होइन। कम्पनीमा कति बेसिक छ, कति our duty छ, त्योहरू सोध्छ होइन। त्यो चाहिँ एजेन्टसँग सम्पर्क गरेर, कन्ट्याक्ट गरेर चाहिँ हामी इन्टरभ्यू दिने बेलामा कम्पनीको बारेमा के गर्ने भन्ने कुराहरू हुन्छ एजेन्टसँग होइन। फेरि तपाईँले बेसिक स्यालेरीको बारेमा चाहिँ तपाईँहरूले दिल्ली एम्बेसीमा झुट बोल्नु पर्दो रहेछ भन्ने कुराहरू पनि मलाई धेरै जस्तो साथीहरूले भनिराख्नु भएको छ। अब तपाईँहरूको कन्ट्याक्ट पेपरमा 4050ले नै कन्ट्याक्ट साइन गराएको हुन्छ, अनि दिल्ली एम्बेसीमा तपाईँको इन्टरभ्यूमा चाहिँ थोरै भन्नुपर्छ, 2500ले कि कति मात्रै भन्ने कुराहरू पनि मलाई मेरो भ्युवर्स साथीहरूले होइन, जतिजना इन्टरभ्यूमा जानु भएर पास भएर पनि भिसा लाएर पनि यहाँ आउनुभएको साथीहरूले मलाई भन्नुभएको छ। त्यहाँ चाहिँ झुट बोल्नु पर्दो रहेछ स्यालेरीको बारेमा चाहिँ, हाम्रो चाहिँ स्यालेरी यति मात्रै हो भनेर चाहिँ भन्नु पर्दो रहेछ भन्ने कुराहरू गरिराख्नुपर्छ। अनि इन्टरभ्यूको लागि धेरैजना साथीहरू डराइराख्नु भएको छ, इन्टरभ्यूमा चाहिँ के हुन्छ होला, कस्तो हुन्छ होला, न रिजेक्ट हुने हो कि न त्यहाँ इन्टरभ्यूमा फेल हुने हो कि भन्ने एकदम डर छ क्या साथीहरूलाई होइन। डराउनु पर्दैन, केही फरक पर्दैन होइन। ढुक्कसँग जानु होला। मैले भनिहालेँ, अलिअलि इङ्ग्लिस बोल्न जान्यो भने भइगयो, उनीहरूले जस्तो एन्सर गर्छ त्यसको जवाब दिने त हो। त्यही भएर तपाईँहरू ढुक्कसँग जानु होला है त। त्यही छ साथीहरू, आजको भिडियोमा पनि छोटो मिठो यो विषयमा कुरा गरिहाल्यो। तपाईँहरूको दिल्ली एम्बेसीको इन्टरभ्यू, दिल्ली एम्बेसीमा चाहिँ इन्टरभ्यू हुन्छ कि हुँदैन भन्ने बारेमा छोटो मिठो कुरा गरिहाल्यो साथीहरू। आजको लागि यति नै गरौँ होला, फेरि बोल्दै गयो भने भिडियो लामो हुन्छ होइन। भिडियो लामो भयो भने साथीहरूलाई तपाईँहरूलाई पनि हेर्न अलिकति झ्याउ हुन्छ होला। त्यही हो, मेरो चाहिँ मैले चाहिँ तपाईँहरूको एउटा एउटा कमेन्टहरूको चाहिँ मैले भिडियोहरू बनाइरहेको छु, किनकि तपाईँहरूले हिजो अस्तितिरको भिडियोहरूमा चाहिँ अब हाम्रो वर्क पर्मिट आएर चाहिँ आएको मान्छेहरूको चाहिँ इन्टरभ्यू हुन्छ कि हुँदैन भन्ने कुराहरू सोधिरहेको भएर आज यो भिडियो बनाएँ। यो भिडियो आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ, जतिजना मेरो पुरानै सब्सक्राइबर पुरानै भ्युवर्सहरू हुनुहुन्छ, टक्क लाएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि जतिजना नयाँ भिजिट गर्दै हुनुहुन्छ, टक्क लाएर एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला भन्न चाहन्छु, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, जतिजनाले यो भिडियो हेर्नुहुन्छ सकेसम्म सेयर गरिदिनु होला, किनकि जतिजना तपाईँहरू जस्तै होइन, अब चाहिँ हाम्रो के हुन्छ होला, वर्क पर्मिट त आयो, अब इन्टरभ्यू चाहिँ हुन्छ कि हुँदैन भनेर सोचेर बसिराख्नु भएको साथीसम्म पुग्यो भने उहाँहरूलाई पनि यो भिडियो हेरिसकेपछि अलिकति केही न केही कुरा उहाँहरूलाई पनि थाहा हुनेछ भन्दै आजको लागि छुट्टिन चाहन्छु। सकेसम्म सेयर गरिदिनु होला साथीहरू। एक सेयर गरिदियो भने एकअर्कामा हेल्प पनि हुन्छ होइन। तपाईँले एक सेयर गर्दाखेरि धेरैजना साथीहरूले पनि हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ भन्दै आजको लागि छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, अनि अझै पनि मैले भन्न छुटेको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि भिडियो आउँछ है त। ढिलो आउँछ चाँडो आउँछ, तर भिडियो चाहिँ जसरी पनि आउँछ। यो विषयमा तपाईँहरूले अस्तिको भिडियोदेखि नै यस्तै यस्तै कमेन्टहरू आइरहेको थियो, अनि आज मैले यो भिडियो बनाउने मौका पाएँ, त्यही भएर आज यो भिडियो बनाएको छु। त्यही छ, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.